हेलो एभ्रिवान, नमस्ते, welcome to our another new vlog. So आज चाहिँ भ्लग एकैचोटि मैले चाहिँ बाटोबाट स्टार्ट गरिरहेको छु, लाइक ट्याक्सीबाट। अनि मेरो भोइसलाई चाहिँ इग्नोर गरिदिनु होला, मलाई चाहिँ एकदम रुगाखोकी अलिअलि लागिरहेछ, that's why different आइरह होला। सो हाम्रो घरमा चाहिँ बिहे एकदम धमाधम नजिकिँदै गइरहेछ, बिहेको चटारो सबैलाई छ। अनि हाम्रो चाहिँ आधा उधी सपिङ चाहिँ भइसक्यो, तर अलिअलि बाँकी छ, जुन चाहिँ आज हामी फिनिस गर्नेवालामा छौँ। सो that's why एकैचोटि हामी चाहिँ अब असन इन्द्र चोक न्यु रोड गल्लीमा जाँदैछौँ। So stay tuned guys.
यस्तो सिम्पल गराउने कि बिचमा ठुलो राख्ने भनेको?
होइन, बिचमा ठुलो चाहिँ अघि देखाएको थियो।
यो एक डिजाइन, यो एक डिजाइन भयो होइन। यो खोल्नु त कति छ सिन्दुरे कपडा कति हो यो? कसरी हो यो?
लगनको पत्ती यो होइन, यो तिलहरीमा पहेँलो पनि निकाल्नु है, लगनकै पहेँलो।
तिलहरीमा यहाँ हेर्नु त, यो हुन्छ साइनिङ छैन अझै।
लगनको थाहा पाउँछ, यस्तो हो क्या लगनको उहाँहरू बेच्ने मान्छेलाई थाहा हुन्छ।
यो पहेँलो चाहिँ यही हो,
पहेँलो रातो बटारेर
चोलीहरू पछाडि हामी चाहिँ बिहाको सपिङमा कसरी कसरी आइरहेको।
साइज पनि हुन्छ।
सल देखाउनु, सुरुवाल देखाउनु, एकदम राम्रो छ त यो।
कस्तो राम्रो
सिम्पल के एकदम सल सुरुवाल।
यो भएर जसले लगाउनु हुने,
जहिले जेमा लाउँदा नि हुन्छ।
यसमा पानी भरेर कस्टमरले मागिहाल्यो भने
अघिको गरिनस्
खानुहुन्छ दिदीहरू?
चिया हामी खाँदैन, चिसो खाने हो दिने हो भने।
यस्तो चिसोमा
अनि मुजा बनाउँछु अनि टक्क हाल्दाखेरि साडी लाउने ऊ भइरह भाइको बिहेको लागि दुईटा होइन 10वटा जति लगाएँ, अब यो 11वटाको पालो 1300 पारेर गरिदिएँ मैले त।
राम्रो देख्छ।
लगाए साडी
यसले राम्रो देखा है,
म त प्यान्ट टी सर्ट लाउनुपर्छ कि साडी
फिक्स गर्नुपर्ने रहेछ यो साडीहरू।
के हुन्छ र साडीमा? होइन त, किन लगाइस् भन्दैनन् कसैले।
लु है कति राम्रो देखियो भाइ, यस्तो बस्छ फेरि यो साडी
मजाले सपक्क बस्छ,
कस्तो देखियो त, एकदम राम्रो देखिएको छ। दाम चाहिँ
म त यत्रो बोरा बेराको यत्रो जिउ मानिन्छ।
त्यो राम्रो यो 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 एकदम राम्रो देखाउँछ।
लु है खतरा देखियो सरी यता लागेको क्या वाइट कलरमा पनि माथि चढ्ता
त्यहाँ माथि चढ ए जुत्ता ल
तलको देखिएन नि त। ए यस्तो छपक्क बस्ने रहेछ, सपक्कै बसेको के यति मजाले।
सपक्क।
पिङ्क कलर, व्हाइट र पिङ्कको कन्ट्रास्ट छ चाहिँ। ल यो पनि एकदम सजिलो छ बसे, राम्रो देखियो मलाई भिडियोमा यो पनि
होइन नि, जे प्राइस छ हामीलाई यो 5000 भने 5000 राखिदिनु नि हो।
हो, त्यो चाहिँ के चाहिँ स्क्याम जुन पेज हुन्छ नि त्यसले गर्दाले हो त्यो फेक।
त्यो फेक पेजहरूमा चाहिँ रेट लेखेर हाले हुन्छ
किनभने तपाईँको हामीले कतिपय हाम्रो पसलमा आउनु भएको छ कस्टमरहरू 1200 1500 हालिदिएको छ,
अनि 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 कस्तो भने त, अनि यस्तो भने अब त्यो टिकटकमा देखाइरहेको चाहिँ के आयो हुन्छ, अनि भाइहरूलाई यहाँ मर्का परेको हुन्छ कि फेरि
हामीलाई मार्का हुन्छ धेरै
धेरै मार्का परिरहेको हुन्छ, धेरै धेरै
पऱ्यो हुँदैन त।
धेरै।
अनि हामी चाहिँ यहाँ आएपछि हामीलाई चाहिँ यो लुगा यतिमा दिएको छ किन यतिमा भनेर भनिन्छ क्या।
त्यही त कन्फ्युज गराउँदा बुझ्नेले बुझ्नुहुन्छ त, यति कन्फ्युज गराउनु पर्छ।
हो त्यो म त्यो बुझ्छु क्या होइन।
तपाईँको भनाइ पनि सही हो, तर के हुन्छ त्यो स्क्याम जुन पेज हुन्छ नि तिनीहरूले गर्दा हामीले धेरै दुःख पाउँछौँ।
कति नरम छ त्यो, बस्ने मात्रै
दुःख पाउँछ हो क्या।
तिनीहरूले गर्दा अब 500 700
होइन त।
अब हामी लुगा हेर्न गयौँ, त्यहाँ गयौँ, ती जहाँ टिकटक जहाँ भनेर हेरे हुन्छ नि, अस्ति हामी कहाँ माथि हेरेको थियौँ नि ऊ उता पर, त्यो हामीलाई कुर्ता के कुर्ताहरू यति यति भनेर भनेको थियो, टिकटकमा आउनुहोस् भनेको थियो होइन, त्यही लिन आएको त्यो अलिक माथि पुऱ्याइदियो कि त्यस्तो घटनाहरू।
लेखिआउँछ। हजुर त्यस्तो अब हाम्रो पेज छ, हाम्रो पेजमा त्यस्तो हाम्रो पेज छ, हाम्रो पनि पेज छ, हाम्रो पेजमा पैसा खुला छैन, हामीले त्यस्तो गरेको।
त्यही भएर चाहिँ कस्तो भने मान्छेहरूले अलिकति अलि किनभने अलिक ग्राहकहरू गइसकेपछि हो हामीलाई यसरी बोलाइसकेपछि ल।
जाम म उता उसकोमा जाम।
ए यही हो।
हजुरले दिदी हजुरलाई के हुन्छ, मैले
थाहा छ नि, मैले
हामी चाहिँ यहाँ साडी
तपाईँको प्राइस नाइ पाउँदिनँ मैले,
तपाईँलाई चिनेदेखि मैले कति सामान लगिसकेँ।
पसलमा पुरै बार्गेनिङ भइरहेछ कि।
फेरि दिदीको केटातिरको फेरि घरमै पार्टी छ, 20 दिनपछि बल्ल पार्टी राखेको छ कि, त्यही भएर।
त्यही हजुर हो।
कफी टाइम
लिएर जानुपर्छ।
कति रहेछ यो?
लिएर जाउँ न।
9500। यसको मलाई मन परेको चाहिँ यसको चाहिँ कति?
8500 8500।
11500 अरे।
होइन त्यो लेखेको
तपाईँ किन त्यत्रो कमाउने मान्छे के यो चाहिँ धोतीहरू हेरेको हामीले व्रतबन्धको लागि।
के लाउँथ्यो होला त्यो त म।
यहाँ चाहिँ दिदी खै यता हेर्नु त दिदी, यो त लास्ट, यो मलाई मन पर्यो भएर लिएर हिँड्नु।
होइन, राम्रो चाहिँ देख्यो, यो पनि लानु त्यो पनि लानु, यसले त साह्रै राम्रो। यो त लाइक महारानी लुक्स आएको
अलिक पछाडि फर्किनु, घुम्नु न।
अब यस्तो मेकअप हुन्छ, ब्लाउज हुन्छ, ओहो दिदीलाई त हामी अनि अलिकति।
यो चाहिँ मेरो दिदीले लगायो साडी। यहाँ चाहिँ बार्गेनिङ भइरह हाम्रो कपडाको पसलमा।
नै दिँदैन त्यसको त नै प्लिज मलाई भन्ने खुसी लाग्छ, विश्वास गर्नु। म नै 17,000को गयो होइन, एउटा दिदीको साडी गयो 8,500को, एउटा गयो 900को धोती गयो, तिनवटा गयो 12 3600को तिनवटा साडी, ठ्याक्क 30,000 भयो।
दुईवटा ब्याग, तिनवटा ब्याग, चारवटा ब्याग, त्यहाँ अझै हिसाब भइरह।
बुझ्नुभयो?
ल अब चाहिँ हामी सपिङ गरेर हिँड्यौँ झोला बोकेर। ओके,
कहाँ आइपुग्यौँ दिदी?
यो चाहिँ मेहेन्दी हल्दी।
खै भाइ एउटा बस्ने चेयर ल्याउ त। त्यो अनिलको पसल कहाँनिर हो?
हामी चाहिँ अब सुन पसलतिर न्यु रोडको गल्ली गल्लीमा जाँदैछौँ गाइस। हामी के अरे उ त्यसमा क्या, यसमा कि अर्कोमा नटराजमा सन्तोष यसैमा हो नि क्या। दिदी यता चाहिँ
यो मिनी हार
मिनी हारै हो तर अलिक ठुलोमा क्या। यस्तोहरू हो। यो निकाल्नु त, त्यो निकाल्नु त। यो चाहिँ हामी हार हेर्न आयो।
तिमी हेरे अरे हामीले
यस्तो देखेँ, राम्रो देखेँ त। यो सब डिजाइन, यही डिजाइनहरू छ
यो निकाल्नु त। आधी तोलाको जस्तो छैन कानको।
ल मैले चाहिँ हामीले सिक्री, कुन सिक्री यो 22 क्यारेटमा 24 क्यारेटको पहिला कुशललाई के त्यो सिक्री कस्तो दिमागमा आएन। होइन एकदम कम वेट होइन, हाम्रो 60-70 लालसम्मको।